कुपोषण, भोकमरी, खाद्य असुरक्षा र अशिक्षाको अवस्था सुधार गर्न वडाभरका विद्यालयलाई एकीकृत गरी हामीले आवासीय विद्यालयको अवधारणा ल्याएका हौँ। सपना त खासै ठुलो होइन, पेटभरि बालबालिकालाई खुवाएर राम्रोसँग पढ्ने पढाउने वातावरण सिर्जना गर्ने हो। यो आवासीय विद्यालयको परिकल्पना गर्दा मैले हाम्रो गाउँका चेपाङ बस्तीहरूमा चेपाङ समुदायका बच्चाहरूले, गरिब निमुखाका बच्चाहरूले पेटभरि भात खाएर अनि स्कुलको ड्रेस लगाएर कापी किताब बोकेर स्कुल पढाउन सकिन्छ कि भन्ने एउटा परिकल्पना गरेका थियौँ। तर यसैकै जगमा अति सीमान्तृत र पछाडि परेका वा पारिएका समुदायको आर्थिक सामाजिक रूपान्तरण हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। समुदायले हाम्रो आह्वानलाई स्वीकार गरी छरिएर रहेका विभिन्न स्थानका 6वटा विद्यालयलाई पढ्ने बालबालिकालाई छात्रावाससम्म ल्याइदिनु भएको छ। घन्टौँ हिँडेर विद्यालय पुग्नुपर्ने बाध्यता अब बालबालिकाहरूमा छैन। कालिका माविको विद्यालय व्यवस्थापन समिति, यस वडाका वडा अध्यक्षज्यू, छात्रावास इन्चार्ज सबैको अथक मिहिनेत र स्थानीय जनसमुदायको साथ सहयोगले यो सब सम्भव भएको छ। सबैजना यसका लागि बधाईको पात्र हुनुहुन्छ। म धन्यवाद भन्न चाहन्छु। राजनैतिक विचार फरक फरक कितामा रहे तापनि शैक्षिक गुणस्तर सुधारको सवालमा भने यस गाउँपालिकाका सबै राजनीतिक पार्टीका साथीहरू, कार्यकर्ताहरूले सधैँभरि वचन र व्यवहारले दुवैले अटल एकबद्धता र प्रतिबद्धता जाहेर गरेका छौँ। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखी अगाडि बढिरहेका हामी बेरोजी शून्य गाउँपालिका स्थानीय तह क्षमता स्वमूल्याङ्कन लिजामा पनि देशभरका उत्कृष्ट गाउँपालिका बन्दै सुशासन कायम कार्य सम्पादन र असल अभ्यासको नमुना पालिका बन्न सफल भएका छौँ। यस यात्रामा हामी सबैको सहभागिता र योगदान उल्लेखनीय नै छ। हामीले सुरुवात गरेका हरेक पहल कदमहरूलाई विद्यालय, अभिभावक र सम्पूर्ण शैक्षिक वृत्तले सघाउनु भएको छ। र शिक्षक वा आफ्नो स्तरबाट समर्पण भावका साथ खटिनु भएको छ। यसरी समाजको सबै तबका र क्षेत्रबाट यस किसिमको सहयोगले तिमी अगाडि बढ, हामी तिम्रो साथमा छौँ भन्ने अब अपार माया र साथ पाउने थोरै मात्र भाग्यमानी जनप्रतिनिधिभित्र म पर्दछु कि भन्ने मलाई लाग्दछ। यही सकारात्मक वातावरण यति सकारात्मक वातावरण निर्माण एकै दिनको मिहिनेत र लगनले भएको भने होइन। यस आवासीय विद्यालयको लागि छात्रावास सञ्चालनमा अनुमानित वार्षिक 1 करोड भन्दा बढी खर्च लाग्नेछ। यस्तै एउटा वडा एक आवासीय विद्यालयको मोडलमा हामी जानै पर्छ भन्ने म देख्छु। अरू वडाहरूमा पनि हामी आवासीय विद्यालय बनाउन आँटिरहेका छौँ। सम्भवतः यसपालि 11 र 12 प्लस 2 मा पढ्ने सबै भाइ बहिनीहरूलाई 3वटा आवासीय विद्यालय निर्माण गरेर उहाँहरूको खाने बस्ने व्यवस्था सहितको अर्को नयाँ कार्ययोजना हामी तय गरिरहेका छौँ। अन्यथा विपन्न पिछडिएका सीमाङ्कित छोराछोरी मात्र पढ्ने ठाउँ बन्दै गएको सामुदायिक विद्यालयको शैक्षिक उपलब्धि दिन सकिरहेको छैन। आज शिक्षामा असमान हुनु भनेको भोलिको सामाजिक असमानता र विभेदको बिउलाई जगाउनु र सामाजिक द्वन्द्वको अवस्थालाई सुसुप्त रूपमा हुर्काउनु पनि हो। यसतर्फ हामी अहिले नै सचेत र सतर्क रहनुपर्छ। त्यसैले आफ्नो छोराछोरीलाई जसरी पनि पढाउनु पर्छ भन्ने चेतनासम्म नभएको समुदायलाई केन्द्रमा राखेर हामी शैक्षिक गुणस्तर सुधार युद्ध स्तरमा दिन र रातका लागि परेका छौँ। हामी पछि आउने जनप्रतिनिधिले पनि यत्तिकै अपनत्व बोध गरी आवासीय विद्यालय अघि बढाउनेछ भन्नेमा हामी विश्वस्त छौँ। यद्यपि स्रोतको दबाब र अभाव नहोस्, यो एक नमुना कार्य त हो, तर सेतो हात्ती छोडेर हिँडेको जस्तो नबनोस् भन्ने उद्देश्यका साथ यही माघ 21 गतेदेखि शिक्षाको लागि भिक्षा नाराले आध्यात्मिक चेतनालाई सामाजिक कर्तव्य निर्वाह गर्न सबैलाई आग्रह गर्दै श्रीमद् भागवत ज्ञान महायज्ञ आयोजना गर्दैछौँ।
सबै पेसा र क्षेत्रका सहितको बृहत मूल आयोजन समिति बनिसकेको छ। वडा स्तरमा सहजीकरण समिति बन्दैछ। बेनीघाट रोराङ प्रत्येक घर र प्रत्येक व्यक्ति यस उदाहरणीय कार्यमा उत्साहित भएको हामी देख्छौँ। विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू समेत यस कार्यक्रममा सहभागी हुन उत्सुकता पाएका छौँ। अर्थ सङ्कलन र कोषको व्यवस्थापन गरी खाली पेट अभाव नै अभाव घन्टौँ डाँडा काँडा हिँड्दै विद्यालय आउने धाउने बालबालिकाको लागि पालिका र समुदायले समेत अभिभावकत्व ग्रहण गर्दैछ। यसै मञ्चबाट आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू उपस्थिति सबैलाई